नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। कांग्रेस सभापतिका लागि दोस्रो चरणको मतदान जारी। वीरगञ्जकी उपमेयर कार्कीले खसालिन् दोस्रो चरणमा पहिलो भोट। दोस्रो चरणको निर्वाचनमा शेखर विरुद्ध उभिए सभापतिका चारजना प्रतिस्पर्धी। एमाले सांसदद्वारा प्रतिनिधि र राष्ट्रिय सभामा अवरोध। एमालेको अवरोधकै बीच कानून मन्त्रीले पेश गरे 6 अध्यादेश। एसिड आक्रमण नियमनदेखि रेलवे सम्बन्धी अध्यादेश पेश। निरन्तर ओह्रालो लागेको सेयर बजार आज 6.01% सकारात्मक सर्किट लागेर बन्द। नेप्से सूचक 137.18 अङ्कले बढेर 2418.85 बिन्दुमा पुग्यो। मानवाधिकार उल्लङ्घनको आरोपमा चिनिया नागरिक र संस्थाहरूलाई अमेरिकाले प्रतिबन्ध लगाएपछि बदला लिने चीनको चेतावनी। चीनको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न आग्रह। र भारतीय क्रिकेट टोलीका ओपनर तथा उपकप्तान रोहित शर्माले चोटका कारण दक्षिण अफ्रिकासँगको टेस्ट सिरिज गुमाउने। रोहितको स्थानमा भारतीय ए टोलीका कप्तान प्रियाङ्क पञ्चालले खेल्ने।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नेपाली कांग्रेसको जारी महाधिवेशन अन्तर्गत सभापतिका लागि दोस्रो चरणको मतदान जारी छ। पहिलो चरणमा सभापतिका कुनै पनि उम्मेद्वारले आवश्यक 50% भन्दा बढी मत नपाएपछि दोस्रो चरणको मतदान सुरु भएको हो। 3:30 बजेबाट सुरु मतदानमा पहिलो भोट शान्ति कार्कीले खसालेकी थिइन्। उनी वीरगञ्ज महानगरपालिकाकी उपमेयर समेत हुन्। कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिका पदाधिकारी एवं सदस्यको पदका लागि हिजो भएको निर्वाचन अन्तर्गत नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 21 बमोजिम गठन हुने केन्द्रीय कार्यसमितिको सभापति पदका लागि भएको निर्वाचनमा जम्मा 4679 मत खसेको र खसेको मतमध्ये 76 मत बद्र भएको निर्वाचन समितिले जनाएको छ। सभापति पदका उम्मेद्वारहरू क्रमशः कल्याण कुमार गुरुङले 22, प्रकाशमान सिंहले 371, विमलेन्द्र निधिले 250, डाक्टर शेखर कोइरालाले 1702 र शेरबहादुर देउवाले 2258 मत प्राप्त गरेको निर्वाचन समितिले जनाएको छ। सभापतिको प्रतिस्पर्धाबाट बाहिरिएका निधि, सिंह र गुरुङले देउवालाई समर्थन गरेका छन्। दोस्रो चरणको निर्वाचनमा शेखर कोइराला विरुद्ध बलियो गठबन्धन बनेको छ। पूर्व मन्त्री हृदयेश त्रिपाठीले नयाँ पार्टी गठन गरेका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्व मन्त्री त्रिपाठीले जनता प्रगतिशील पार्टी गठन गरेका हुन्। गएको प्रतिनिधि सभा निर्वाचनमा सूर्य चिन्हबाट चुनाव जितेका त्रिपाठीले नयाँ पार्टी गठन गरेका हुन्। पार्टी घोषणापछि पूर्व मन्त्री त्रिपाठीले देशमा पार्टीको अभाव भएर नयाँ पार्टी गठन नगरेको प्रस्ट्याए। उनले अहिले देशमा वैचारिक बहस शून्य रहेको र वर्तमान अवस्थामा राज्यका तीनवटै अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका प्रभावहीन तथा गतिहीन भएकोले देशको राजनीतिलाई गतिशील बनाउन नयाँ पार्टी गठन गरेको बताए। पूर्व मन्त्री त्रिपाठीले अन्य दलको आलोचना नगरी काम र सिद्धान्तले पार्टीलाई अघि बढाउने पनि दावी गरे। उनले संविधान कार्यान्वयनको क्रममा देखिएका जटिलताको पहिचान गरी आगामी निर्वाचनमा पूर्व सहमति प्राप्त बुँदाहरूमा संविधान संशोधन गर्न आवश्यक रहेको भन्दै आफ्नो पार्टीले संविधान संशोधनका लागि काम गर्ने बताएका छन्।
देशमा पार्टीको अभाव भएर यो नयाँ दलको गठन भएको होइन, अपितु वैचारिक बहस प्राय शून्य भएको वर्तमान अवस्था तथा राज्यका तीनै अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका प्रभावहीन र गतिहीन रहेको अवस्थामा संविधानको कार्यान्वयनलाई बाधा उत्पन्न भई देशको राजनीति नै लिगभन्दा बाहिर गइरहेको देखिन्छ। अन्य दलको आलोचना गरेर आफू असल दल साबित गर्ने अस्वस्थ प्रतिस्पर्धामा हाम्रो रुचि रहने छैन।
पूर्व मन्त्री त्रिपाठीले संविधान संशोधन, लेखा परीक्षण, स्थानीय तहको सीमाङ्कन, मुलुकको अर्थतन्त्र, मुख्य अन्नबालीको न्यूनतम समर्थन मूल्य निर्धारण, तराई मधेसका पारम्परिक पेसाहरूको संरक्षण, जन्मको आधारमा नागरिकता पाउनुपर्ने लगायतका कुराहरूमा आफ्नो पार्टीले वैचारिक बहस गर्ने जानकारी दिए। उनले प्रतिनिधि सभा सदस्य रेशम चौधरी हालसम्म जेलमा रहनु विडम्बना भएको पनि बताए।
पूर्व मन्त्री त्रिपाठीले एमसीसी लगायत कतिपय विषयहरूमा राष्ट्रिय सहमति खोज्नुपर्ने पनि बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधकै बीच सरकारले 6वटा अध्यादेश प्रतिनिधि सभाको पहिलो बैठकमा पेश गरेको छ। कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले संविधान अनुसार ल्याएको अध्यादेश पेश गरेका हुन्। प्रतिनिधि सभाको पहिलो बैठकमा संसद नभएको समयमा ल्याइएका अध्यादेश पेश गर्ने संविधानको व्यवस्था अनुसार उनले ती अध्यादेशहरू पेश गरेका हुन्। संविधानमा यसरी जारी भएका अध्यादेश प्रतिनिधि सभाको बैठकमा पेश भएको 60 दिनभित्र प्रतिस्थापन विधेयक ल्याउनु पर्ने उल्लेख छ। कानुन मन्त्री बडुले नेपाल प्रहरी र प्रदेश प्रहरी, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन सम्बन्धी अध्यादेश, सामाजिक सुरक्षा, रेलवे, यौन हिंसा विरुद्धका केही कानुनलाई संशोधन गर्न बनेको ऐनहरूको संशोधन गर्ने अध्यादेश र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनहरूलाई संशोधन गर्न बनेको अध्यादेश पेश गरेका छन्। नेकपा एमालेको अवरोधकै बीच सरकारले राष्ट्रिय सभामा पनि विभिन्न 6वटा विधेयक पेश गरेको छ। यसैबीच गैर सांसदलाई राखेर संसद चलाउन खोजिएकाले यही अवस्थामा संसद चल्न नसक्ने राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले बताएका छन्। सभामा बोल्दै उनले सरकार र सभामुखका कारण संसदमा अवरोध जारी रहेको आरोप लगाएका छन्। गैर सांसद राखेर संसद चलाउने चेष्टा गरिएको उनले बताए।
दलले कारबाही गरेका सांसदहरूलाई गैर सांसदहरूलाई राखेर संसद चलाउने चेष्टा गरिएको छ, जुन कुरा यो लोकतन्त्रको मान्यता र मूल्य अनुरूप छैन, हाम्रो संविधानको प्रावधान अनुरूप छैन, संविधानको खिलाफमा जान खोजिएको छ, लोकतन्त्रको खिलाफमा जान खोजिएको छ र यो हामीले जुन प्रणाली स्थापित गरेका छौँ त्यसको खिलाफमा जाने कोसिस गरिएको छ। त्यसको विरुद्धमा हामी खडा हुन बाध्य भइरहेका छौँ।
नेकपा एमाले प्रतिनिधि सभासँगै राष्ट्रिय सभामा पनि अवरोध गरिरहेको छ। एमालेका सबै सांसदहरू उठेर विरोध जनाएका थिए। संघीय संसद प्रतिनिधि सभाको अर्को बैठक पुस 6 गते मंगलबार दिनको 1 बजेसम्मका लागि स्थगित गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूबाट कार्यविभाजनका क्रममा कुनै पनि कमी कमजोरी नभएको दाबी नगर्ने बताएका छन्। एमाले संसदीय दलको बैठकमा बोल्दै आफूले पनि असन्तुष्टिका स्वर सुनिरहेको बताउँदै आगामी दिनमा मिल्दै जाने उनले उल्लेख गरे। उनले भने, कार्यविभाजनलाई लिएर कताकतै असन्तुष्टिका स्वर सुनिएका छन्, आगामी दिनमा मिल्दै जान्छन्, कुनै कमी रहेको छैन भन्ने दाबी गर्न सकिँदैन। पार्टीमा 8 लाख बढी क्रियाशील सदस्य रहेको बताउँदै व्यवस्थापनमा कहीँ कतै नमिलेको हुन सक्ने ओलीले बताए। 2 दिनअघि सम्पन्न एमाले केन्द्रीय कमिटी बैठकले केन्द्रीय सदस्य मनोनित स्थायी कमिटी, पोलिट ब्युरो र प्रदेश कमिटी गठन तथा 10औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको कार्यविभाजन गरेको थियो। ओलीले निकटस्थसँग बसेर निर्माण गरेको सूचीप्रति नेताहरूले असन्तुष्टि जनाइरहेका छन्। यस्तै अध्यक्ष ओलीले आफ्ना पार्टीका सांसदहरूलाई धम्की नदिन सभामुख अग्निप्रसाद सापकोटालाई चेतावनी पनि दिएका छन्। ओलीले संसदमा आफ्नो पार्टीका सांसदहरूले विरोध जनाउँदा नियमावली आकर्षित हुन्छ भनेको प्रति आपत्ति जनाउँदै एमाले सांसदहरूलाई धम्की दिए परिणाम नराम्रो हुने समेत चेतावनी दिए।
नियमावली आकर्षित हुन्छ वा संसदीय भाषा नियमावली आकर्षित हुन्छ, कानुन आकर्षित हुन्छ कि हुँदैन? नियमावली आकर्षित हुन्छ कि हुँदैन? कहाँ कहाँ चाहिँ नियमावली आकर्षित हुन्छ? त्यसो भएर धम्की दिने जमाना थियो होला, अब धम्की नदिए हुन्छ। नाङ्गो ठटाएर हात्ती तर्साउनु पर्दैन। निकाल्छु भन्नेहरूलाई, कारवाही गर्छु भन्नेहरूलाई, नियमावली आकर्षित हुन्छ भन्नेहरूलाई म आवेश उत्तेजनामा नआउन सुझाव दिन्छु। आवेश उत्तेजनामा नआऊ, परिणाम नराम्रो हुन्छ।
अध्यक्ष ओलीले धम्की दिने जमाना गएको भन्दै नाङ्लो ठटाएर हात्ती तर्साउन नखोज्न पनि सभामुख सापकोटालाई सुझाएका छन्। पछिल्लो केही समय यता निरन्तर ओह्रालो लागेको सेयर बजार आज सकारात्मक सर्किट लागेर बन्द भएको छ। आज नेप्से परिसूचक 1:26:24 6.01% बढेर बन्द भएको हो। आज नेप्से सूचक 137.18 अङ्कले 2418.85 बिन्दुमा पुगेको छ। पहिलो पटक 2 घण्टा नपुग्दै पुँजी बजार मापक नेप्से सूचक 5%ले बढेपछि 40 मिनटका लागि कारोबार बन्द गरिएको थियो। यस्तै आज सेन्सिटिभ परिसूचक पनि 5.15% बढेको छ। आज 220 कम्पनीको सेयर कारोबार भएकोमा 39 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको लापरवाहीपूर्ण प्रतिबन्धको बदला लिने चीनले चेतावनी दिएको छ। मानवाधिकार उल्लङ्घनको आरोपमा चिनिया नागरिक र संस्थाहरूलाई प्रतिबन्ध लगाएपछि चीनको पछिल्लो धारणा सार्वजनिक भएको हो। अमेरिकाले शुक्रबार चीनसहित म्यानमार, उत्तर कोरिया र बङ्गलादेश लगायतका देशका केही नागरिक र संस्थाहरूप्रति मानवाधिकार उल्लङ्घनको आरोप लगाउँदै प्रतिबन्ध लगाएको थियो। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले प्रतिबन्धलाई अनुचित कार्य भन्दै निन्दा गरे। हामी अमेरिकालाई सान्दर्भिक गलत निर्णय तुरन्त फिर्ता लिन, चीनको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न र चीनको हितमा हानि नगर्न आग्रह गर्दछौँ, वाङले भने। अमेरिकाले लापरवाहीपूर्वक कार्य गरे चीनले दृढतापूर्वक प्रतिकार गर्नेछ। पश्चिमा देशहरूले चीनले युगुर अल्पसंख्यकको मानव अधिकार उल्लङ्घन गरेको आरोप लगाउँदै आएको छ। चीनले भने आफूमाथिको आरोप अस्वीकार गर्दै आएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। भारतीय क्रिकेट टोलीका ओपनर तथा उपकप्तान रोहित शर्माले चोटका कारण दक्षिण अफ्रिकासँगको टेस्ट सिरिज गुमाउने भएका छन्। रोहितको स्थानमा भारतीय ए टोलीका कप्तान प्रियाङ्क पञ्चालले टोलीमा स्थान पाएका छन्। 31 वर्षीय पञ्चालले 100 प्रथम श्रेणी खेलमा 24 शतक र 25 अर्धशतकसहित 7011 रन बनाएका छन्। उत्कृष्ट प्रदर्शन 314 रन अभिजित छ। रोहितले गुमाउने भएपछि भारतले उपकप्तान घोषणा गर्नेछ। टेस्टको उपकप्तानमा ऋषभ पन्त वा श्रेयस अय्यरको सम्भावना छ। अजिङ्क्य रहाणेलाई हटाउँदै भारतले रोहितलाई उपकप्तानको जिम्मेवारी दिएको थियो। रोहितले दक्षिण अफ्रिकासँग 3 ओडिआई सिरिज भने खेल्ने सम्भावना छ। भारतले T20I र ओडिआईमा रोहितलाई कप्तानीको जिम्मेवारी दिइसकेको छ। रोहित उपलब्ध नभएमा उपकप्तान लोकेश राहुलले भारतको ओडिआई टोलीको नेतृत्व गर्नेछन्। दक्षिण अफ्रिका विरुद्ध खेल्ने भारतको टेस्ट टोलीमा विराट कोहली, प्रियाङ्क पञ्चाल, लोकेश राहुल, मयंक अग्रवाल, चेतेश्वर पुजारा, अजिङ्क्य रहाणे, श्रेयस अय्यर, हनुमा बिहारी छन्। यस्तै ऋषभ पन्त, रिद्धिमान शाह, रविचन्द्रन आश्विन, जयन्त यादव, इशान्त शर्मा, मोहम्मद सामी, उमेश यादव, जसप्रीत बुमराह, शार्दुल ठाकुर र मोहम्मद सिराज भारतको टेस्ट टोलीमा रहेका छन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। कांग्रेस सभापतिका लागि दोस्रो चरणको मतदान जारी। वीरगञ्जकी उपमेयर कार्कीले खसालिन् दोस्रो चरणमा पहिलो भोट। दोस्रो चरणको निर्वाचनमा शेखर विरुद्ध उभिए सभापतिका 4 जना प्रतिस्पर्धी। एमाले सांसदद्वारा प्रतिनिधि र राष्ट्रिय सभामा अवरोध। एमालेको अवरोधकै बीच कानुन मन्त्रीले पेश गरे 6 अध्यादेश। एसिड आक्रमण नियमनदेखि रेलवे सम्बन्धी अध्यादेश पेश। निरन्तर ओह्रालो लागेको सेयर बजार आज 6.01% सकारात्मक सर्किट लागेर बन्द। नेप्से सूचक 137.18 अङ्कले बढेर 2418.85 बिन्दुमा पुग्यो। मानवाधिकार उल्लङ्घनको आरोपमा चिनिया नागरिक र संस्थाहरूलाई अमेरिकाले प्रतिबन्ध लगाएपछि बदला लिने चीनको चेतावनी। चीनको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न आग्रह। र भारतीय क्रिकेट टोलीका ओपनर तथा उपकप्तान रोहित शर्माले चोटका कारण दक्षिण अफ्रिकासँगको टेस्ट सिरिज गुमाउने। रोहितको स्थानमा भारतीय ए टोलीका कप्तान प्रियाङ्क पञ्चालले खेल्ने। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।